तपाईको घरको इन्सुरेन्स गर्न कति चार्ज लाग्छ? तपाईले यदि अब आफ्नो घरमा चाहिँ पछि केही गरी आगो लागि भयो अथवा भूकम्पको समयमा त्यहाँ भत्किएर क्षति भयो, त्यसै गरी अब विभिन्न खालको हावाहुरी आउँदा अथवा बाढी पहिरो, त्यस्तै अब अहिले भर्खरै भइराखे जस्तो यस्तो आन्दोलन हुलदङ्गाहरूमा चाहिँ तपाईको घरमा पनि आगो लाग्यो र अब त्यसमा क्षति भयो र अब त्यसको क्षति चाहिँ कभर होस्, त्यस बापतको तपाईँले क्षतिपूर्ति पाउन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँले विभिन्न इन्सुरेन्स कम्पनीहरूसँग चाहिँ इन्सुरेन्स अथवा तपाईँको घरको बिमा गर्न सक्नुहुन्छ। र यस्तो विभिन्न फरक फरक खालको बिमा कम्पनीहरूको चाहिँ उनीहरूको आफ्नो छुट्टा छुट्टै पोलिसी हुन्छ। तर अब अहिले नर्मल्ली जुन चलिराखेको छ त्यो हिसाबले चाहिँ तपाईँले अब नर्मल्ली 1 करोडसम्मको घरको इन्सुरेन्स गर्दै हुनुहुन्छ भने त्यसको चार्ज भनेको चाहिँ करिब 5000 रुपियाँ लाग्छ। यो भनेको चाहिँ तपाईँले अब 1000 रुपियाँको इन्सुरेन्सको लागि चाहिँ 0.5 रुपियाँ चाहिँ त्यहाँ बुझाउनु पर्ने यस्तो हुन्छ। त्यसैले अब यदि तपाईँले आफ्नो 50 लाखको घरको इन्सुरेन्स गर्न खोज्दै हुनुहुन्छ भने त्यहाँ अब तपाईँलाई करिब 2500 रुपियाँ लाग्ने भयो। साथै अब त्यसको चाहिँ 13% जति भ्याट लाग्छ। र अब अघि भने जस्तै तपाईँले अब आफ्नो घरको 1 करोड बापतको इन्सुरेन्स गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अब करिब 5000 र अब त्यसमा थप भ्याट गरी करिब 5600 जतिमा चाहिँ तपाईँले अब इन्सुरेन्स गर्न सक्नुहुन्छ। र अब त्यसै गरी अब 1 करोडभन्दा बढी भयो भने चाहिँ 2 करोडसम्मको लागि चाहिँ हजारको त्यसको दर भनेको चाहिँ 1.5 हुन्छ। त्यसैले अब तपाईँले चाहिँ 1.5 करोडको घर बनाउँदै हुनुहुन्छ भने करिब 22,500 रुपियाँ चाहिँ तपाईँले अब इन्सुरेन्स बापतको रकम बुझाउनु पर्ने हुन्छ। अथवा तपाईँको घरको 2 करोड जतिको इन्सुरेन्स गर्दै हुनुहुन्छ भने तपाईँले अब त्यसको 30,000 रुपियाँ चाहिँ यो इन्सुरेन्स कम्पनीहरूको लागि एक वर्षको लागि बुझाउनु पर्ने हुन्छ। र अब तपाईँले 2 करोडभन्दा माथिको इन्सुरेन्स गर्दै हुनुहुन्छ भने चाहिँ हजारको लागि तपाईँले 2 रुपियाँ बुझाउनु पर्ने हुन्छ। त्यसैले अब तपाईँले 2.5 करोडको घर बनाएर त्यसको इन्सुरेन्स गर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले 37,500 प्लस अब त्यसमा चाहिँ भ्याट पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसैले अब तपाईँले आफ्नो जिन्दगीभरको कमाइबाट घर बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले अब पछि हुने त्यस्तो विभिन्न खालको जोखिम क्षतिहरूबाट बच्न अथवा क्षति भइहाले पनि त्यो बापतको तपाईँले रकम पाउनको लागि चाहिँ इन्सुरेन्स गर्दा उपयुक्त हुन्छ। र अब त्यसैले तपाईँले अब नयाँ घर बनाउने सोच्दै हुनुहुन्छ भने तपाईँले घर निर्माणको जिम्मा जुन कम्पनीलाई दिँदै हुनुहुन्छ अथवा जसलाई दिँदै हुनुहुन्छ यो इन्सुरेन्सको पोलिसी के छ त्यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले स्किल सेवा मार्फत घर बनाउँदै हुनुहुन्छ भने तपाईँले अब यही दसैँको अवसरमा चाहिँ 1 करोडसम्मको इन्सुरेन्स चाहिँ तपाईँले निशुल्क रूपमा पाउन सक्नुहुन्छ।